भित्री अभ्यास जरुरी छ चित्तवृत्ति निरोध हुनको लागि। हामीले बुझिसकेका छौँ, महर्षि पतञ्जलिका सूत्रहरू, अगाडिका सूत्रहरूमा हामीले चर्चा गरिसकेका छौँ, चित्तका वृत्तिहरूले हामीलाई कति दुःख दिन्छ भनेर। दुःख सबैभन्दा बढी मनको हुँदो रहेछ। शरीरको दुःख त एकदमै कम हुन्छ, कहिलेकाहीँ मात्रै शरीरमा पीडा हुने हो, तर मनमा पीडा क्षण क्षणमा हुन्छ। हरेक घटनाहरूले हामीलाई दुखी बनाउँछ। कहिल्यै सुखको अनुभव गर्नै पाएनौँ मनको पीडाको कारणले। एउटा कुरा चित्त बुझ्दैन, अर्को कुरा भने जस्तो हुँदैन, अर्को दुर्घटना भयो, हुन नहुने कुरा भयो, हाम्रो मन सताइन्छ। जति मन सताइन्छ त्यति हामी दुखी हुँदै हुँदै जान्छौँ। कुनै पनि घटनाले चित्तलाई प्रभावित गर्छ र त्यो चित्तमा एउटा अर्को तरङ्ग, एउटा वृत्ति उत्पन्न गराउँछ र त्यो चित्तवृत्तिले हामीलाई दुःख दिइ नै रहन्छ। अब यी बाहिरबाट आउने प्रभावहरूलाई कसरी कम गर्ने त? बाहिरबाट आउने प्रभावहरू हरेक घटनाले हामीलाई दुखी बनाउँछ। कहिलेकाहीँ त सहनै नसक्ने असह्य पीडाको अनुभव गर्छौँ। पीडाको अनुभव मात्रै होइन, सहन नसकेर कति व्यक्तिहरू त बेहोस हुन्छन्, मानसिक पीडा सहन नसकेर। एउटा घटना घट्यो, मनमा चोट पर्यो, मान्छे बेहोस भयो। शरीरमा मात्रै चोट लागेर बेहोस हुने होइन रहेछ, त्योभन्दा पनि खतरनाक चोट त मनमा लाग्दो रहेछ। मनको पीडाबाट मानिसहरू बेहोस भएका घटनाहरू हामीले देखेका छौँ। अब त्यसरी बाहिरबाट आउने प्रभावहरूलाई कसरी कम गर्न सकिन्छ, त्यसको लागि महर्षि पतञ्जलि भन्नुहुन्छ अभ्यास। अभ्यासद्वारा चित्तमा आउने वृत्तिहरूलाई हामी कम गर्न सक्छौँ। बाहिर पनि अभ्यास गर्नुपर्छ। यसको अर्थ यो होइन कि भित्र मात्रै, बाहिरी अभ्यास हुन जरुरी छ। बाहिर सकारात्मक अभ्यास, जसरी महर्षि पतञ्जलिले भन्नुभयो चित्तवृत्तिका दुईटा भाग, एउटै विषयमा पनि दुई भाग हुन्छ, एउटा क्लिष्ट, अर्को अक्लिष्ट। एउटाले मोहतिर अथवा बन्धनतिर लैजान्छ, एउटाले चाहिँ मुक्तितिर लिएर जान्छ, बन्धनबाट मुक्त गर्ने दिशामा अथवा सकारात्मक दिशामा लैजान्छ। कुनै पनि विषयलाई हेर्ने दृष्टि सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। यी दुई भाग छन् भनेर उहाँले पहिल्यै बताइसक्नु भएको छ। त्यसकारणले बाहिर गर्ने अभ्यास पनि यदि अक्लिष्टतिर लैजानेवाला छ भने उपयोगी छ, गरे हुन्छ, राम्रो बनाए हुन्छ। जसले अक्लिष्टतिर लैजान्छ, बन्धनबाट व्यक्तिलाई मुक्त बनाउँछ अथवा दुःखबाट जसले सुखतिर लैजान्छ, त्यस्ता अभ्यास गर्न उपयोगी हुन्छ। मैले सुनेको एकजना व्यक्ति गाउँमा थिए, उनको गाउँमा बत्ती थिएन, बिजुली बत्ती पुगेको थिएन, सडक थियो, मानिस त्यो बाटोमा धेरै मानिसहरू हिँड्थे, तर बाटोमा धेरै खाल्टाखुल्टीहरू, पानी जम्ने, धेरै मानिसहरू खाल्टामा परेर नदेखेर अँध्यारोमा खाल्टोमा परेका घटनाहरू घटिसकेका थिए। अनि उनले हेरे, अब आफूले धेरै कुरा त गर्न सकिन्न, तर जति सकिन्छ त्यति चाहिँ गरौँ न भन्ने उनलाई लाग्यो। र त्यो राति अन्धकारमा अँध्यारोमा मानिसहरू त्यो खाल्टोमा नपरुन्, केही न केही उज्यालो होस् भनेर एउटा लालटिन बत्ती बाले र लालटिनलाई लगेर एउटा बाँसको सानो खम्बा उठाएर त्यो बाँसको लिङ्गोमा माथि लगेर लालटिन बालेर बाँधिदिए। अनि त्यो लालटिनको मधुरो प्रकाश, त्यही प्रकाश पनि अँध्यारोमा ठुलो प्रकाश हुँदो रहेछ। नहुनुभन्दा त्यसले धेरै काम गर्यो, अलि टाढासम्म देखियो र त्यहाँ अन्त अरू बाटोमा अन्त पनि अँध्यारो थियो, तर अन्यत्र खाल्टोमा परे पनि त्यो ठाउँमा आएर चाहिँ मान्छे खाल्टोहरूबाट बचे। तर मानिसले त्यसलाई रुचाएनन्। उनीहरूका आफन्तहरू, उनका आफन्तहरू भए, इष्टमित्रहरू या छरछिमेकीले पनि खुब आलोचना गरे, यस्तो पनि काम गर्ने हो? एउटा यत्रो धेरै ठुलो बाटो छ, सबैतिर अँध्यारो छ, यहाँ तिमीले एउटा लालटिन बालेर के हुन्छ?
अलिकति बत्ती बालेर के हुन्छ, सबै सडक त अँध्यारो छ। त्यहाँमाथि पनि मान्छे त सधैँ त हिँड्दैनन् नि, बेलुका हिँड्ने मान्छे, राति आउने मान्छे, आक्कल झुक्कल हिँड्ने मान्छे हो, भिड हुँदैन, अलिअलि मान्छे आउँछन्। रातभरिमा 3 जना 4 जना 5 जना मान्छे हिँड्लान्। तर तिम्रो ती 4-5 जना मान्छेलाई बाटो देखाउनलाई तिम्रो कति तेल खर्च हुन्छ? यो बत्ती बाल्न त तेल चाहिन्छ, कति मट्टीतेल खर्च हुन्छ? यत्रो ठुलो खर्च किन गर्छौ? तिम्रो यो मूर्खता हो। त्यही पनि सबैले सबै बाटो उज्यालो हुने भए पनि भइहाल्यो भन्नु, अलिकति मात्रै बाटो उज्यालो हुन्छ, किन गरेको तिमीले? हेर्नुहोस्, पहिलो काम गर्दाखेरि जहाँ पनि आलोचना आउँछ, चुनौती आउँछ। सुरुवात जसले गर्यो नि त्यहाँ समस्या त आइहाल्छ, उसलाई पनि आयो। धेरै मानिसले आलोचना गरे, तर उनले आफ्नो दृढता त्यागेनन्। उनले भने ठिक छ, जति मान्छेले फाइदा पाए पनि पायो, कमसेकम मेरो घर अगाडि आएर त लडेन नि मान्छे, यति खाल्टोबाट त बच्यो नि, अन्त पऱ्यो भने पऱ्यो होला, अब सबै त म गर्न सक्दिनँ, तर जति सक्छु त्यति त गरौँ। अनि त्यसपछि सधैँ हरेक दिन बत्ती बल्दै गयो, मानिसहरूले अनि प्रशंसा गर्न थाले। बाहिर अँध्यारोबाट आएको मान्छे पनि त्यहाँ चाहिँ उज्यालो देखेर त्यहाँको बाटो हिँड्न थाले। अनि भने यो मान्छेको जय होस्, कति राम्रो काम गर्यो। धेरै मानिसले आशिष दिन थाले, चर्चा हुन थाल्यो गाउँमा, धेरै धेरै मान्छेबाट प्रशंसा आउन थालेपछि अनि अरूले अनुसरण गरे, अनि अर्कोले पनि बाल्यो, त्यसपछिबाट अर्कोले लालटिन बाल्यो, त्यसको देखेर अर्कोले गर्यो, गर्दा गर्दै पुरै गाउँमा लालटिन बल्यो, पुरै बाटो उज्यालो भयो, सर्वत्र सबैले अनुसरण गरे। पहिला जसले गरेर देखाउँछ त्यसको अनुसरण सबैले गर्छ। पछि गएर यहाँ यसरी बाटो उज्यालो बनाउनलाई घर घरबाट यसरी लालटेन बालिएको छ भन्ने खबर सरकारसम्म पनि पुगेछ र सरकारले त्यहाँ बत्तीको व्यवस्था गरिदियो र जसले त्यो सुरुवात गर्यो ऊ पुरस्कृत भयो, उसले पुरस्कार पायो, उसको नाम रह्यो। काम सानो हो, लालटेन एउटै बाल्या हो उसले, र उसले जस्तै लालटेन अरूले धेरैले बाले, तर पछाडि बाल्नेहरूको नाम भएन, जसले सुरुवात गर्यो नाम उसको भयो। र जोखिम पनि जसले सुरुवातमा गर्यो त्यसले उठायो, आलोचना पनि उसले खेप्नु पर्यो, किनभने पछिका मान्छेहरूले आलोचना खेप्नु परेन, किन गरे तैँले यो भनेनन्। यसको अर्थ के हो भने यस कर्म गरेर मात्रै हुँदो रहन्छ। हामीले परहित, अरूको हित, अरूको मर्कालाई बुझेर काम गर्न सक्यौँ भने यसले अक्लिष्टतिर लैजाँदो रहेछ, यसले दुःखतिर लैजाँदैन। आफ्नो जति खर्च भयो भयो, उसले खर्च भएको भन्दा धेरै बढी उपलब्धि उसले प्राप्त गर्यो, धेरै प्रशंसा प्राप्त गर्यो, धेरै सम्मान प्राप्त गर्यो। आफूले जे लगानी गरियो त्योभन्दा धेरै आयो, खेर गएन। यसले चाहिँ मानिसलाई प्रगतितिर लैजान्छ, अरू राम्रो काम गर्न प्रेरित गराउँछ। यसलाई महर्षि पतञ्जलि अक्लिष्ट भन्नुहुन्छ, यो अक्लिष्ट कर्म। तर जसले दुःखतिर लैजान्छ त्यो क्लिष्ट कर्म, क्लेशतिर लिएर जान्छ। त्यो चाहिँ दुई प्रकारका कर्महरू हुन्छन् भन्नुहुन्छ। यसैमा पनि जुन व्यक्तिले सुरुवात गर्यो, कसको प्रेरणाबाट गर्यो, उसलाई कसैले यहाँ बत्ती बाल्नुपर्छ भने पनि थिएन, कहीँ देखेर आएको पनि थिएन, उसको अन्तस्करणबाट प्रेरणा आयो र त्यो प्रेरणा कहाँबाट आउँछ? हाम्रो अचेतन मनबाट आउँछ। सबैभन्दा पहिला चित्तवृत्ति निरोध गर्नको लागि गरिने अभ्यास गर्नुभन्दा पहिला हाम्रो अचेतन मनलाई बुझ्न जरुरी छ। अचेतन मनमा हाम्रा जन्म जन्मका स्मृतिहरू सङ्ग्रहित छन्। स्मृति भन्ने बित्तिकै हामी के बुझ्छौँ भने फेरि धेरै कुरा हामीलाई थाहा छ, पहिला सुनेको जानेको कुराहरू त्यो स्मृतिमा बस्छ भन्छौँ, त्यस्तो हुँदो रहन्छ। बाहिरबाट सुनेको ज्ञान अचेतन मनमा जाँदैन। जस्तो हामीले किताब पढ्यौँ, कहीँ सुन्यौँ, प्रवचन सुन्यौँ, बुझ्यौँ, हामीले धेरै कुरा बुझ्यौँ, हामी विद्वान भयौँ, तर त्यो विद्वता हाम्रो अचेतन मनसम्म पुग्दैन। अचेतन मनमा कुनै पनि सन्देश पुग्छ भने अभ्यासद्वारा मात्रै पुग्छ। हामीलाई थाहा छ नि, रिसाउनु हुन्न भन्ने थाहा छैन र रिस उठ्यो भने आफैलाई नोक्सान गर्छ। त्यसैले रिस उठ्ने बित्तिकै आफ्नै प्रेसर बढेर आउँछ, दुःख आफैलाई हुन्छ। त्यसैले रिसाउन हुन्न भन्ने थाहा छ, तर थाहा भएर के गर्नु? परेको बेला रिस उठिहाल्छ, रोक्न कसैले रिस सक्दैन। किन सक्दैन भने रिस हामीभित्र हाम्रो अचेतन मनमा सङ्ग्रहित भएर बसेको छ। शरीरका पनि तह तहमा र मनको पनि तह तहमा, खण्ड खण्डमा रिस समाहित छ। त्यसैले हामीले बाहिरबाट ज्ञानले रोक्न खोजेर खोजिँदैन। हामी कति कर्महरू गर्न हुँदैन भन्ने थाहा छ, थाहा हुँदा हुँदै पनि त्यही गर्छौँ। सबैलाई थाहा छ नि नराम्रो काम गर्न हुन्न, नराम्रो काम गर्न राम्रो लाग्ने मान्छे भेट्टाइन्न। जस्तो भनौँ न, हरेक व्यक्तिलाई राम्रो बन्नु पर्दो रहेछ। एउटा चोरलाई पनि कसैले ए चोर भन्यो भने मन पर्दैन, तर तपाईँ कति सज्जन है, कति दानी हुनुहुन्छ, अरूलाई दिनुहुन्छ भन्यो भने नदिए पनि दङ्ग पर्छ। यो जगतमा नराम्रो बन्न चाहने व्यक्ति कोही पनि छैन। भित्रबाट सबैजना राम्रा छन् र उसलाई के थाहा छ भने जब राम्रो बन्नु आफ्नो अन्तस्करणबाट उत्पत्ति हुने इच्छा रहेछ भन्ने उसले बुझ्यो, तर पनि नराम्रो काम गरिराखेको छ। कुनै पनि व्यक्तिलाई तिमी मदिरा पिएर हिँड्ने अथवा सिधा शब्दमा भन्दाखेरि ए जड्या भन्यो भने मन पराउँदैन। जाँड खान्छ, रक्सी खान्छ, मदिरा पिएर हिँड्या छ, हल्लिँदै झुम्दै हिँड्या छ, तर त्यो व्यक्तिलाई पनि जड्या भन्यो भने मन पर्दैन। यसको अर्थ जाँड खानु राम्रो हुँदो रहेछ, न गलत कुरा रहेछ है। हाम्रो अन्तर्चेतनलाई थाहा छ कि हाम्रो अचेतन मनलाई यो भलिभाँति थाहा छ कि यो गलत कुरा हो र गलत कुरा मन पर्दैन कसैलाई पनि। तर पनि मान्छे खान बाध्य छ, किन होला? तर पनि चोरी गर्न बाध्य छ, गलत काम गर्न मान्छे बाध्य छ, किन होला? यो गलत हो, मैले गर्न हुन्न भन्ने थाहा छ, ज्ञान छ, पुरा पुरा ज्ञान हुँदा हुँदै पनि व्यक्ति गलत काम गरिरहेको हुन्छ। आश्चर्य लाग्छ, किन गरेको होला गलत कर्म? हाम्रो अचेतन मन अत्यन्तै ज्ञाता छ, सब कुरा थाहा छ। व्यक्ति बाहिरबाट गलत काम गरिरहेको छ, किन गरिरहेको छ प्रश्न आउँछ। किन गरिरहेको छ भने गलत गर्ने उसले अभ्यास गर्यो अनि गरिरहेको छ। जे काम गर्ने हामी अभ्यास गर्छौँ स्वतः त्यही हुन्छ, किनभने हाम्रो अचेतन मनमा त्यही सङ्ग्रहित छ। गहिरो तहमा यो गलत हो भन्ने जानकारी पनि छ र मानिस त्यही गलत गर्न बाध्य छ, किनभने त्यो अभ्यासद्वारा मानिसले आफूलाई गलत काम गर्नमा प्रशिक्षित गर्यो, त्यही अनुसार काम गरिरहेको छ। अभ्यास जस्तो गर्यो हाम्रो जीवन त्यस्तै हुन्छ। हाम्रो जीवन अभ्यासले निर्माण गर्छ। आज हामीले सुख दुःख जस्तो पाएका छौँ, चिन्तित छौँ, खुसी छौँ, प्रफुल्ल छौँ या दुखी भएर बसेका छौँ, यो सबैको मूल कारण हो हाम्रो अभ्यास। जस्तो अभ्यास गऱ्यौँ त्यस्तै भइरहेको छ। र व्यक्ति अब आत्मग्लानिमा जान्छ। उसलाई के लाग्छ भने मैले नराम्रो काम हो भन्दा भन्दै पनि मैले नराम्रो काम गरेँ, मैले गल्ती गरेँ। अब उसलाई अपराध बोध हुन थाल्छ, आफू पापी हुँ भन्ने लाग्छ। यो आत्मग्लानिले अरू गहिरो दुःखमा लिएर जान्छ र व्यक्तिको जीवन बिस्तारै नर्कतुल्य बन्छ। त्यसैले अभ्यास गर्दाखेरि शुभको अभ्यास गरौँ भनेको। ज्ञान लिएर मात्रै केही फरक पर्दैन। राम्रो ज्ञान लिए पनि नराम्रो ज्ञान लिए पनि बुद्धिको तलमा प्रयोग गरेको कुरा हाम्रो अचेतन मनसम्म पुग्दैन, तर अभ्यास गरेको कुरा चाहिँ अचेतन मनसम्म पुग्छ। पढे लेखेर मात्रै कुनै व्यक्ति पनि सज्जन हुँदो रहेछ। यहाँ धेरै पढे लेखेका विद्वानहरू छन्, तर ती विद्वानहरूको कर्म हामीले हेरेका छौँ। पढे लेखेकैबाट जति बिग्रिएको छ नि, कम पढे लेखेकाबाट चाहिँ देश बिग्रिएको छैन, समाज बिग्रेको छैन। आज समाज, देश, व्यक्ति पनि बिग्रिया देख्नुहुन्छ भने सबभन्दा बढी पढे लेखेका, किनभने नि ज्ञान छ, अभ्यास छैन अनि बिग्रिँदैन। ज्ञानले मात्रै केही हुँदो रहन्छ, अभ्यास हामी जस्तो गर्छौँ हाम्रो जीवन त्यस्तो हुँदो रहेछ। सर्वाधिक महत्त्वपूर्ण अभ्यास रहेछ। ज्ञानी भएर मात्रै के हुन्छ र? मैले सुनेको एकजना टिचर हुनुहुन्थ्यो, शिक्षक, स्कुलमा पढाइरहनु भएको थियो। अनि विद्यार्थीहरूमध्ये एउटा विद्यार्थीले सोध्यो, सर यो पृथ्वीको तौल छ नि कति होला? यो पृथ्वीलाई जोख्यो भने कति केजीको होला पृथ्वी? यो पृथ्वीको तौल कति होला सोध्यो। अब सोधेपछि त टिचर भएपछि त जवाफ त दिनु पर्यो, मलाई आउँदैन भन्नु त भएन। विद्यार्थीको अगाडि कस्तो अप्ठ्यारो, कस्तो अप्ठ्यारो प्रश्न सोध्यो। अनि टिचरले के भने भने, बडो राम्रो प्रश्न, यस्तो हुनुपर्छ प्रश्न भने, बुझ्यौ कति गहकिलो प्रश्न गर्यो भाइले। ल ठिक छ, ल तिमीहरूलाई म सोध्छु, भोलि यसको म उत्तर दिन्छु। मलाई उत्तर थाहा छ, तर अहिले दिन्न, भोलि दिन्छु, तिमीहरूलाई चान्स दिएको मैले। ल तिमीहरू भोलि आएर भन्नु, सबै आफू खोज, पत्ता लगाऊ र भोलि भन पृथ्वीको तौल कति छ, तिमीहरू मलाई भन। भोलि तिमीहरू सबैलाई सोध्छु, तिमीहरूलाई आएन भने म त भनिहाल्छु नि, मलाई त अहिले थाहा छ, अहिले भन्न सक्थेँ, तर तिमीहरूलाई मौका दिएको, तिमीहरू आफू पनि खोजी गर भनेर। त्यति विद्यार्थीलाई भनेर उनी घर आए। घर आएपछि आपत, अब यो पृथ्वीको तौल कति छ, कसरी पत्ता लगाउने, कहाँ खोज्ने? रातभरि निन्द्रा लागेन। जम्मै लाइब्रेरीतिर गएर भयभरका किताबहरू जहाँ जहाँबाट पनि जानकारी आउन सक्छ, सम्भावित सबै क्षेत्रमा खोजे। बडो मुस्किलले रातभरि नसुतेर बिहान उज्यालो हुने बेलामा पत्ता लाग्यो, पृथ्वीको तौल कति रहेछ पत्ता लाग्यो। त्यसपछिबाट भोलि गए, गइसकेपछि विद्यार्थीहरूलाई भने तिमीहरूले पत्ता लगायो भने, सर हामीले त पत्ता लगाउन सकेनौँ, कति हो हामी कसैले पनि थाहा छैन। अनि उहाँले तिमीहरूलाई थाहा छैन, ठिक छ मलाई थाहा छ, म हिजै भनिदिन्थेँ, तिमीहरूलाई अलिकति मौका दिए मात्रै हो, मलाई थाहा छ पृथ्वीको तौल यति हो भनेर उनले भने। यति पृथ्वीको तौल भन्न के पाएका थिए भन्ने बित्तिकै प्रश्न आयो फेरि त्यही विद्यार्थीबाट, सर यो पृथ्वीको तौल चाहिँ यो मानिसहरू सहित हो कि मान्छे बाहेक हो? अब आपत हेर्नुहोस्, यो सुनेको ज्ञान नि धेरै टिकाउ हुँदैन, बडो अप्ठ्यारोमा परिन्छ। बाहिरबाट लिएको ज्ञानले समस्यामा पार्छ कहिलेकाहीँ, सधैँ चल्दैन। ज्ञान अनुभवबाट आउनुपर्छ। अनुभवको ज्ञान अचेतन मनमा जान्छ, बाहिरबाट पढेर लेखेर आएको ज्ञान सतही हुन्छ, अचेतनमा जान पाउँदैन। त्यसैले ज्ञान अचेतनसम्म पुर्याउनको लागि तिमी अभ्यास गर। बिना अभ्यास अचेतनमा ज्ञान पुग्दै पुग्दैन। जबसम्म अचेतनमा पुग्दैन ज्ञान, तबसम्म तिमी भित्रको चित्तवृत्ति निरोध हुँदैन, अथवा अचेतनमा ज्ञान नजाउन्जेलसम्म स्थायी हुँदैन, सतही हुन्छ। एकैछिन सजग हुन्जेल त काम लाग्छ, तर जब पर्छ अप्ठ्यारो त्यो बेलामा भयभरको ज्ञान खेर जान्छ। कुनै पनि व्यक्तिको हेर्नुहोला, जब जब सङ्कट पर्छ त्यो बेलामा मानिसको परीक्षण हुन्छ। अहिले म यहाँहरूको अगाडि छु, मैले यो गर्ने ऊ गर्ने सारा उपदेश गरौँला, यहाँहरू आहा गुरु कति राम्रो, कति राम्रो कुरा गरेको, गुरुको व्यवहार झन् कस्तो होला भन्नुहुन्छ। यस्तो भनेपछि गराइ त राम्रो होला, यहाँलाई लाग्छ व्यवहार यसको त्यति नै राम्रो होला, तर मेरो व्यवहार राम्रो छ कि छैन सङ्कटकालमा अथवा आपतकालीन स्थितिमा आएर परीक्षण गर्नुहोस्। अचानक के कुनै अचानक दुर्घटना हुँदाखेरि मेरो प्रतिक्रिया कस्तो हुन्छ, त्यसबाट असली स्वरूप प्रकट हुन्छ। अहिले सजग भएको बेलामा यतिखेर त मिलाइहाल्छु नि, बुद्धि चलेको छ नि, आफ्नो बुद्धिले जम्मै मिलाउँछु, यतिखेर त मेरो चेतन मन सक्रिय छ, त्यसकारण म नक्कल गर्न सक्छु। अहिले यतिखेर नक्कली काम गर्न सक्छु, नभएको कुरालाई पनि हो बनाउन सक्छु। यतिखेर म तपाईँलाई राम्रो गरेको अभ्यास गरेर देखाइदिन सक्छु, ए म त जान्दछु नि, हेर त म रिसाउँछु र म कहिल्यै रिसाउँदिनँ, म गुरु मान्छे के रिसाउँथेँ भन्न सकौँला। तर जब कसैले नराम्रो बोली बोल्यो, अचानक अचानक मलाई कसैले नराम्रो कुरा गरेर मेरो मनमा ठेस लाग्यो भने त्यतिखेर म गुरु हुँ भन्ने कुरा भुसुक्कै बिर्सिन्छु, निक्लिहाल्छ भाइभरको रिस। त्यतिखेर गुरुको परीक्षण हुन्छ। त्यतिखेर पनि व्यक्ति स्थिर रह्यो, शान्त रह्यो भने यसको अभ्यास अचेतन मनमा पुगिसकेको छ है, यसले गरेको नरिसाउने अभ्यास अचेतन मनमा पुगिसकेको छ भन्ने बुझे हुन्छ। अब उसलाई कसैको पनि बोलीले रिस उठाउन सक्दैन, किनभने उसले यस्तो अभ्यास गर्यो, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, उसको अनुभव अचेतन मनसम्म पुग्यो। अभ्यास आन्तरिक हुन्छ। आन्तरिक अभ्यास भनेको के हो? भित्र मैले गर्ने, मेरो मनबाट गरिने अभ्यास बाहिर कर्ममा प्रकट हुनु पर्यो। आखिरी शरीर र मन दुवैलाई एकैपटक प्रयोग नगरिकन अभ्यास हुँदो रहन्छ, दुईटैलाई प्रयोग गर्नुपर्छ साथ साथमा। त्यसैले योगीहरूले जहिले पनि शरीरको साथ लिए, हेर्नुहोस् ल, योगीहरूको जीवनी पढे हुन्छ, हेरे हुन्छ, कुनै पनि योगी अत्यन्तै सक्रिय रहेको हामी उदाहरणहरू देख्छौँ। योगी होस् अनि निष्क्रिय भएर एक ठाउँमा बसिरहोस् त्यस्तो व्यक्ति छैनन्। अत्यन्तै सक्रिय काम गरिरहेका, निरन्तर जागरुक छन् योगीहरू। योगीले कुरा बुझे, सत्यलाई बुझे, शरीरलाई छोडेर शरीरलाई क्रियाशील नगराइकन, कुनै पनि अभ्यास नगरिकन आफ्नो अचेतन मनलाई प्रशिक्षित गर्न सकिँदो रहेछ। अचेतन मन प्रशिक्षित नभइकन हाम्रो चित्तमा उठ्ने विकारहरूको निरोध हुँदो रहन्छ। मनमा जहाँ जहाँबाट पनि जुन जुन क्षेत्र महर्षि पतञ्जलिले भन्नुभयो, पाँचवटा क्षेत्र उहाँले देखाउनु भयो चित्तवृत्तिका, यी पाँचवटा क्षेत्रहरूबाट जुन चित्तमा वृत्ति उत्पन्न हुन्छ त्यसलाई निरोध गर्नको लागि निरोधको अभ्यास गर, निरोधको अभ्यास गर। पाँचैवटा वृत्तिलाई राम्रोसँग बुझ र त्यो वृत्तिहरूलाई कसरी अभ्यासमा लिएर आउने तिमी प्रयोग गर, र प्रयोगबाट मात्रै चित्तवृत्तिको निरोध हुन सक्छ, होइन भने चित्तवृत्तिको निरोध त्यत्तिकै हुँदैन। आन्तरिक अभ्यासलाई अत्यन्तै बढी महत्त्व दिनुपर्छ, भित्री अभ्यासलाई महत्त्व दिनुपर्छ। मेरो चित्तमा कसरी वृत्ति आए, कस्ता कुराहरू खेलिरहेका छन्, त्यसको विषयमा पूर्ण रूपमा जानकारी हुनुपर्छ र भित्रबाट रूपान्तरण गर्नुपर्छ। भित्रबाट रूपान्तरण गर्ने तरिकालाई चिन्तन भनेर भनिन्छ। जस्तो एउटा विषय मनमा आयो, अब मनमा त्यो विषयले एकदमै दुःख दिइरहेको छ, सम्झ्यो सम्झ्यो कि विरक्त लाग्छ, नराम्रो घटनाको याद आइरहेको छ, त्यो घटनाले पिरोलिरहेको छ मन। अब के गर्ने त? अर्को नयाँ घटना आफैले निर्माण गर्ने अथवा नयाँ घटनालाई बोलाउने र त्यसमा चिन्तन गर्न सुरु गर्ने। ए यो विषयमा के होला, यसमा काम गर्यो भने के हुन्छ होला, यसको परिणाम कस्तो आउँछ होला, गर्ने विधिहरू तरिकाहरू के के होलान्, सोच्न थाल्ने। अब सोच्न थाल्नुले मात्रै पुग्दैन। अब शरीरको अभ्यास भनेको के हो? सोचलाई कर्ममा लिएर आउनु। जस्तो यहाँले के गर्नुभयो, चिन्ता लागिरहेको थियो, हिजो अस्तिको कुराले सताइरहेको थियो, अब यहाँले चिन्तन सुरु गर्नुभयो, भोलि के काम गर्ने भन्ने विषयमा चिन्तन सुरु गर्नुभयो। भोलिको चिन्तन सुरु गर्यो कि हिजोको चिन्ता हरायो अब, किनभने हाम्रो माइन्डले, हाम्रो मस्तिष्कले एकैपटक दुईटा काम गर्न सक्दैन, कि त चिन्ता गर्छ कि त चिन्तन गर्छ। हामी या त खुसी हुन्छौँ या त दुखी हुन्छौँ, एकैपटक खुसी या दुखी हुन सक्दैनौँ। त्यसकारणले जब मान्छे चिन्तनमा जाने बित्तिकै चिन्ता स्वतः हराउँछ। अब चिन्तनमा गयो, सोच्न थाल्यो भोलि के हुन्छ होला, यो काम मलाई गर्नु छ, यो काम कसरी गर्ने होला, त्यसरी सोच्न थाल्ने बित्तिकै पनि उसको चिन्ता गयो, चिन्तनमा त आयो, तर त्यतिले मात्रै पुग्दैन। मनको क्रिया मनमै राखेर पुग्दैन, यो मनबाट आएको क्रियालाई शरीरमा लिएर आउनुपर्छ। शरीरमा लिएर आउने भने के, अब कपी कलम लियो लेख्न थाल्यो, यो भोलि गएर यो कामको लागि कुन कुन को कसलाई कसलाई भेट्ने, फलाना फलानालाई भेट्छु, यो मान्छेले काममा सहयोग गर्यो भने गर्यो, गरेन भने अर्कोलाई लिन्छु, त्यसले पनि गरेन भने अर्कोलाई लिन्छु, योजना बनाउन थाल्यो र लेखाइमा आयो। अब कर्ममा आयो। कर्ममा आयो कि उसको अचेतन मनमा गयो अब, किनभने पहिला मन मात्रै थियो, मनबाट मात्रै जान कठिन थियो। मनबाट जब कर्ममा आइसकेपछि आज त्यसै गर्यो, आज पनि चिन्तन गर्यो, अब अभ्यास सुन्नुहोस् न, आज पनि चिन्तन गर्यो उसले, भोलि कसरी काम गर्ने होला, यो काम कसरी गर्ने होला, यो काम गर्ने तरिका के होला, बुद्धि ख्याउन थाल्यो, लेख्न थाल्यो, नबुझेको कुरा पढ्न थाल्यो, त्यो पनि नबुझे अरू कसैलाई सोध्न थाल्यो, सोधेर आज योजना बनायो, भोलि पनि योजना बनायो, पर्सि पनि योजना बनायो। अब उसले हरेक दिन योजना बनाउन थाल्यो भने अब उसलाई चिन्ता गर्ने फुर्सदै हुँदैन। समय मिल्यो कि आफै मनले योजना बनाउन सुरु गरिहाल्छ। अभ्यासद्वारा आफ्नो मनलाई स्वतः रूपान्तरण गर्न सकिँदो रहेछ। अभ्यासद्वारा सधैँ चिन्तामा जाने मनलाई चिन्तनमा परिणत गर्न सकिँदो रहेछ। तर वृत्ति त छ यहाँ, ठिक छ, चिन्ता भएन, चिन्तन भयो, विकासमुखी भयो, अब राम्रो हुने भयो जीवनमा, तर पनि वृत्ति त छ। यसलाई महर्षि पतञ्जलि अक्लिष्ट भन्नुहुन्छ, यो अक्लिष्ट वृत्ति भयो। तर त्यतिले मात्रै पुग्दैन, उहाँ त भन्नुहुन्छ निरोध नै हुनुपर्छ। चित्तवृत्ति निरोध नभइकन योग हुँदैन। योग चाहिँ के हो भने मेरो चेतनासँग म जोडिनु, आत्मासँगको मिलन नै योग भनेर भनिन्छ। जीव आत्मासँगको मिलन भयो, त्यसलाई योग भनियो। अथवा जहाँ त्यो चित्त छ अथवा जहाँ विचारहरू चलिरहेका छन् त्यो विचार पर्खाल भयो, त्यो विचार हट्यो कि त स्वतः सजिलैसँग भित्र आफ्नो अन्तससँग व्यक्ति जोडियो, आफ्नो हुनुसँग जोडियो, त्यहाँ जोड्न सकिन्छ। महर्षि पतञ्जलि पुरा निरोधको कुरा गर्नुहुन्छ। अब अभ्यासद्वारा निरोध चाहिँ कसरी हुन्छ त प्रश्न आउँछ। अभ्यासद्वारा हामीले क्लिष्टबाट अक्लिष्टमा त लैजान सक्दा रहेछौँ, नराम्रो चित्तवृत्तिबाट राम्रो चित्तवृत्ति गराउन सक्दा रहेछौँ, त्यो बुझ्यौँ। तर पुरै चित्तवृत्ति चाहिँ निरोध कसरी हुन्छ त? दुइटैबाट हामीलाई मुक्त हुनु पर्यो। दुइटैबाट कसरी मुक्त हुन्छ? पहिलो नराम्रोबाट चिन्ताबाट चिन्तनमा लैजाने आफ्नो चित्तलाई। चिन्तनमा गइसकेपछि, त्यहाँ चिन्तनमा गइसकेपछि सजिलो हुन्छ। जब हामी सकारात्मक हुन्छौँ, सकारात्मक भएपछि मनमा खेल्ने विचारहरू बिस्तारै कम हुँदै जान्छन्, हामीलाई त्यो निरोधमा जान अत्यन्तै सहज हुन्छ, सजिलो हुन्छ। त्यसपछिबाट अभ्यास के को गर्नु पर्यो भने शान्तिको अभ्यास, मौनको अभ्यास अथवा भित्र चुपचाप बस्ने। यो चाहिँ अब कर्ममा आउँदैन, अब बाहिरी कर्ममा आउँदैन, यो आन्तरिक कर्म हुन्छ। भित्र चुपचाप तपाईँ शान्तसँग बस्नुभयो, मात्रै यति गर्नुभयो कि जे भइरहेको छ थाहा पाउनुभयो, तर थाहा पाइने विषयलाई चाहिँ छोडिदिनु भयो। विषयसँग मतलब छैन, आफ्नो जागरुकतासँग मात्रै मतलब छ। किनभने थाहा पाउनेवाला जागरणले रहेछ, थाहा पाइने वस्तुहरूको त कमी रहन्छ, जे पनि छ नि भएको कुरा थाहा भइहाल्छ नि, तर मसँग थाहा पाउने क्षमता चाहिँ महत्त्वपूर्ण रहेछ। आफ्नो थाहा पाउने क्षमतामा स्थिर भयो, यो स्थिरताको अभ्यास गर्नुपर्दो रहेछ। यो स्थिरताको अभ्यास नगरिकन एकैपटक भित्र शान्ति घटित हुँदैन। चुपचाप बस्ने, मन चुप लागेन, मन दौडियो, चिन्ता नगर्ने, शरीरलाई रोकेर राख्ने, किनभने शरीर र मन जोडिएको छ। जसरी हामीले अरू अभ्यासमा पनि शरीरलाई प्रयोग गऱ्यौँ, त्यसै गरी यो शान्तिको अभ्यासमा पनि शरीरलाई प्रयोग गर्नु पर्दो रहेछ। तर शरीर प्रयोग गर्नु भनेको शरीर प्रयोग नगर्नु हो फेरि, किनभने यो नगर्नु चाहिँ नगर्नुको चाहिँ अभ्यास हो कि गर्नुको होइन। शरीर चलाउने अभ्यास पहिला पहिला क्लिष्टबाट अक्लिष्टमा जाँदाखेरि हामीले शरीरलाई चलाउने अभ्यास गऱ्यौँ, यहाँ चाहिँ शरीरलाई नचलाउने चाहिँ अभ्यास गर्ने। चुपचाप शरीरलाई शान्त बनायौँ, रोकेर राख्यौँ, शरीरलाई चल्न दिएनौँ। अब शरीर जब रोकियो, केही समयपछि मन रोकिन बाध्य हुन्छ। शरीर चलेन कि मन एक्लै चल्न सक्दैन, केही समय चल्छ, केही समयपछि पहिला त विरोध गर्छ मनले, उठेर हिँडिहाल्न मन लाग्छ, शरीरमा कतै चिलाउँछ, कतै के हुन्छ, दौडिहालौँ जस्तो लाग्छ। तैपनि सङ्कल्प शक्तिद्वारा व्यक्तिले आफ्नो शरीरलाई स्थिर राख्यो भने मन स्थिर हुन बाध्य हुन्छ। अनि मनलाई स्थिर गर्न चाहिँ नखोज्ने, शरीरलाई स्थिर गर्ने, मनले के गरिरहेको छ वास्तविक निरीक्षण मात्रै गर्ने, हेरेर मात्रै बस्ने। मनलाई मिलाउन खोज्यौँ भने फेरि बिग्रिन्छ, किनभने मनलाई कसले मिलाउँछ? मनले नै मिलाउँछ। अब मनलाई चलाएर मनलाई शान्त गर्न सकिन्न। त्यसकारण मनलाई शान्त गर्ने एउटै मात्रै उपाय मनलाई बेवास्ता गर्ने, जे गरिराखेको छ गरोस्, मतलबै नगर्ने, शरीरलाई स्थिर राख्ने। यो अभ्यास आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, बिस्तारै मन शान्त हुन सुरु गर्छ। अनि आज पनि मनको शान्तिको अभ्यास, भोलि पनि शान्तिको अभ्यास। यो शान्तिको अभ्यास के हो? ध्यानको अभ्यास। हरेक दिन जसले ध्यानको अभ्यास गर्यो, यो अभ्यासद्वारा मात्रै चित्तवृत्ति निरोध हुन्छ। चित्तको वृत्ति निरोध गर्नको लागि शान्तिको अभ्यास अनिवार्य छ। शान्त रहने अभ्यास गर्न अनिवार्य छ। त्यत्तिकै ध्यान घटित हुँदैन, आफै ध्यान लाग्दैन, ध्यान लगाउने अभ्यास गर्नुपर्छ। त्यत्तिकै चित्तवृत्ति निरोध हुँदैन, चित्तवृत्ति निरोध हुने अभ्यास गर्नुपर्छ। पहिलो चाहिँ नकारात्मक चित्तलाई सकारात्मक बनाउने अभ्यास, त्यसपछि केही नगर्ने अभ्यास, न सकारात्मक न नकारात्मक, म केही पनि गर्दिनँ, चुपचाप स्थिर बस्छु, शान्त हुन्छु, म केही गर्दिनँ, नगर्ने अभ्यास। यो नगर्ने अभ्यासलाई ध्यान गर्ने भनिन्छ। हुन त ध्यान गर्नु भन्ने शब्द नै गलत हो, ध्यान गरिँदैन, ध्यान नगर्नु चाहिँ हो, केही नगर्नु चाहिँ ध्यान हो। गर्यो कि एकाग्रता, हामी केही पनि गर्छौँ भने एकाग्रता। ध्यान चाहिँ केही नगर्नु हो, ध्यान गरिँदैन। र एकाग्रताले चित्तवृत्तिको पुरा निरोध हुँदैन। एकाग्रताले चाहिँ नकारात्मकबाट सकारात्मक लैजान मात्रै मद्दत गर्छ। चित्तवृत्ति निरोधको लागि चाहिँ ध्यानस्थ हुन अत्यन्तै जरुरी छ र ध्यानस्थ हुनको लागि अभ्यास अनिवार्य छ। शान्तिको, स्थिरताको, मौनको अभ्यास गर्न अत्यन्तै जरुरी छ। म कसरी चित्तलाई मौन बनाउन सकिन्छ, यसका विधिहरू छन्, तरिकाहरू छन्। तरिका सिक्ने, विधिहरू प्रयोग गर्ने, त्यत्तिकै भएन भने उपायहरूको खोजी गरेका छ नि ऋषिहरूले, ती उपायहरूको प्रयोग गर्ने र त्यो प्रयोग गर्नु भनेको के हो? अभ्यास गर्नु हो। यो अभ्यासबाट मात्रै हाम्रो चित्त वृत्ति निरोध हुन सक्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।